देशमा स्थिरता, सुशासन र स्थायित्व दिन वर्तमान सरकार बनेको प्रधानमन्त्री ओलीको दावी। बयान सकिएसँगै लामिछानेलाई पोखरा ल्याइयो, अनुसन्धान सकेर मुद्दा दर्ता गर्ने तयारीमा सरकार। शिक्षकलाई राजनीतिबाट टाढा राख्न विज्ञहरूको सुझाव। विवादास्पद मेडिकल व्यवसायी प्रसाई विरुद्ध मुद्दा दर्ता। र एनपिएलमा सुदूरपश्चिम रोयल्स र काठमाडौँ गोर्खाज विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 27 गते बिहिबार, मार्ग शुक्ल पक्षको द्वादशी तिथि, तदनुसार 2024 डिसेम्बर महिनाको 12 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको बताएका छन्। बुधबार तेह्रथुममा आयोजित एक कार्यक्रममा बोल्दै उनले देशलाई विकासको गतिमा अघि बढाउने संकल्पसहित वर्तमान सरकार बनेको दावी गरेका हुन्। उनले आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 15 शैय्याको अस्पताल निर्माण गर्न सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको उल्लेख गरे। उनले आफू प्रधानमन्त्रीबाट हटेको दिनदेखि देशमा विकास निर्माणका कामको गति रोकिएको दावी समेत गरेका थिए। प्रधानमन्त्री ओलीले देशभरका सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु पर्नेमा समेत जोड दिएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई र प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीलाई शपथ गराएका हुन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगका लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अलमल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताएका थिए। उनले लोकतन्त्रको उपयोग गर्दा आफ्नो न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छट्याएर काम गर्नुपर्नेमा जोड दिएका थिए। मन्त्री परिषदको यही मङ्सिर 6 गतेको बैठकले सिफारिस समितिको सिफारिसका आधारमा उनीहरूलाई नियुक्त गर्ने निर्णय गरेको थियो। आयोगको यही मङ्सिर 23 गतेदेखि अघिल्ला पदाधिकारीको कार्यकाल सम्पन्न भएको थियो। एसियाली विकास ब्याङ्क एडिबीले नेपाललाई 21 अर्ब 23 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण तथा अनुदान दिने भएको छ। अर्थ मन्त्रालय र एडिबी बीच बुधबार नवीनतम यान्त्रिक सिँचाइ आयोजनाका लागि 15 करोड 70 लाख अमेरिकी डलर 21 अर्ब 23 करोड रुपैयाँ बराबर सहुलियतपूर्ण ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। यसमध्ये 1 करोड 50 लाख डलर 2 अर्ब रुपैयाँ अनुदान र 11 करोड डलर 14 अर्ब 88 करोड रुपैयाँ बराबर ऋण सम्झौता भएको हो। अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडिबीका नेपालका लागि देशीय प्रबन्धक अर्नाउड कचोइसले हस्ताक्षर गरेका छन्। यस आयोजनाबाट किसानले प्रिपेड कार्ड प्रणाली मार्फत उन्नत सिँचाइ प्रविधि प्रयोगबाट आफ्नो खेतको आवश्यकता अनुसार सिँचाइका लागि पहुँच प्राप्त गर्न सक्ने अर्थ मन्त्रालयले जनाएको छ। यो आयोजना मध्य प्रदेशका रौतहट र सर्लाही जिल्लामा लागू हुनेछ। यसबाट 1,21,000 भन्दा बढी किसान लाभान्वित हुने भएका छन्। परियोजनाको प्राथमिक उद्देश्य कृषि उत्पादकत्वमा सुधार, वर्षभरि सिँचाइ सुनिश्चित गर्न र खाद्य सुरक्षामा योगदान पुर्याउनु रहेको समेत बताइएको छ। त्यसैगरी परियोजनाले यस क्षेत्रमा भूमिगत सिँचाइ प्रणालीको दीर्घकालीन दिगोपनाका लागि डिजाइन, निर्माण र सञ्चालन डिबिओ मोडालिटी प्रयोग गर्नेछ र सिँचाइ व्यवस्थापन कम्पनीको समेत स्थापना गर्ने अर्थले जनाएको छ। सिएलआरआरपी कार्यान्वयनका लागि 2 करोड 20 लाख डलर करिब 2 अर्ब 97 करोड रुपियाँ अनुदान सम्झौतामा तथा 1 करोड डलर करिब 1 अर्ब 35 करोड रुपियाँ ऋण सम्झौतामा समेत बुधबार नै सम्झौता भएको छ। सम्झौतामा अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र एडिबीका देशीय प्रबन्धक कचोइसले हस्ताक्षर गरे। सिएलआरआरपीले जलवायु परिवर्तन प्रभावबाट अत्याधिक जोखिममा रहेका कर्णाली र सुदूरपश्चिम प्रदेशका ग्रामीण समुदायको जलवायु लचिलोपन बनाउन केन्द्रित गर्नेछ। कङ्ग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेतले माओवादी केन्द्रका सांसद माधव सापकोटालाई लक्षित गर्दै धम्की दिएका छन्। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा आयोजित सार्वजनिक सभामा 22 मङ्सिर शनिबार बोल्दै सिन्धुपाल्चोक 2 का सांसद बस्नेतले क्षेत्र नम्बर 1 का सांसद सापकोटालाई चुनौती दिँदै अपशब्द र धम्की प्रयोग गरेका हुन्। सापकोटाले जितेको क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरीमा अर्को क्षेत्रका सांसद बस्नेतले बोलेको भाषणको भिडियो यतिबेला सामाजिक सञ्जालमा व्याप्त भइरहेको छ। त्यसपछि पनि उनले थुप्रै पटक अपशब्द बोलेको सुनिन्छ।
माओवादी सांसद सापकोटाले बस्नेतको अभिव्यक्तिप्रति दुःख प्रकट गरे। हामीले बस्नेतलाई फोन गर्दै किन अपशब्द र गाली गलौजमा उत्रेको भनी जान्न चाह्यौँ। उनले आफ्नो भनाइहरूको प्रतिरक्षा गर्दै फेरि पनि त्यस्ता शब्दहरू भन्ने बताएका थिए। प्रतिस्पर्धात्मक भावना हुनु स्वाभाविक भए पनि प्रतिनिधि सभामा चुनिएर आएको जनप्रतिनिधिले बोलेको भाषा र धम्की पाच्य नभएको भन्दै आम प्रतिक्रियाहरू व्याप्त छन्। पूर्व गृहमन्त्री एवं राजसभा सभापति रवि लामिछानेलाई पोखरा ल्याइएको छ। उनलाई बाराको सिमराबाट काठमाडौँ हुँदै हवाई मार्गबाट पोखरा ल्याइएको हो। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा बयानका लागि लगिएको थियो। उनलाई बुद्ध एयरको विमानस्थलबाट काठमाडौँ हुँदै पोखरा ल्याइएको हो। लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुगेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणतर्फ पुर्याएको छ। पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धानपछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। सूर्य थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी छविलाल जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। यसैबीच रासोपाले कास्कीको पोखरामा प्रदर्शन गरेको छ। बुधबार पोखराको पृथ्वीचोकमा रासोपा कार्यकर्ताहरूले प्रदर्शन गरेका थिए। पृथ्वीचोकमा भएको प्रदर्शनमा सहभागीहरूले मानवाधिकार कायम गर, मानवाधिकार उल्लङ्घन गर्न पाइँदैन, आइजिपीलाई अनुसन्धान गर, भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितलाई न्याय दे लगायतका नाराहरू लगाएका थिए। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर गरेको आरोपमा मुद्दा दर्ता भएको छ। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले जनाएका छन्। साइबर ब्युरोले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलको मुद्दा दर्ता गरेको हो। विद्युतीय कारोबार ऐन विपरीतको कसुरको मुद्दा अदालतसम्म पुगे पनि प्रसाईमाथि आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट जाँच भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाउँदै अभिव्यक्ति दिएपछि प्रसाई 4 मङ्सिरमा भक्तपुर स्थित निवासबाट पक्राउ परेका थिए। उनले सामाजिक सञ्जाल मार्फत प्रमाण भन्दै सार्वजनिक गरेको विवरण झुटो भएको खुलेपछि प्रहरीले नियन्त्रणमा लिएर विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुरमा अनुसन्धान थालेको थियो। अनुसन्धान चलिरहेका बेला भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा व्यवसायीलाई धम्क्याउँदै असुली गरेको प्रकरण पनि सीआईबीसम्म पुगेको थियो। यसरी धम्की दिनेले प्रसाईलाई सहयोग गर्न भन्न गरेका थिए। सीआईबीले भारतको आसामबाट धम्की दिने झापा चारलीका 36 वर्षीय नवीन प्रधान भनिने हरिचन्द्र फुयाललाई पक्राउ गरेपछि यसमा प्रसाई पनि जोडिएका थिए। फुयालले प्रसाईको निर्देशनमा आफूले त्यसरी फोन गरेको बताएपछि प्रसाई विरुद्ध अहिले आपराधिक विश्वासघात र सङ्गठित अपराधको कसुरमा अनुसन्धान थालिएको थियो। विद्यालय शिक्षा विधेयकमा शिक्षाविदहरूले थरीथरीका सुझाव दिएका छन्। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विधेयकमा राय सुझाव लिन विज्ञहरूलाई बोलाएको थियो। बुधबार 5 घण्टा बढी विज्ञहरूले विधेयकमाथि आफ्नो धारणा राखे। कोही निजीको पक्षमा देखिए भने कोही विपक्षमा। धेरैजसो विज्ञले शिक्षकले राजनीति गर्न नहुने मत अगाडि सारे। त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाले शिक्षकलाई राजनीतिबाट टाढा राख्ने गरी ऐन बनाउन सुझाव दिए। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्कनुमा एउटा कारण शिक्षकको राजनीति भएको उनको निष्कर्ष छ। त्यसैगरी प्राध्यापक डाक्टर मिनबहादुर विष्टले विधेयकको दफा दफामा राजनीति र कर्मचारीको गन्ध आएको टिप्पणी गरे। शिक्षकलाई ज्यामीको व्यवहार गरिएको पनि टिप्पणी उनको छ। प्राध्यापक डाक्टर टङ्कनाथ धमलाले शिक्षकको पेसागत सङ्घ सङ्गठन आवश्यक नरहेको मत राखे। शिक्षाविद डाक्टर ब्रजेश पन्तले शिक्षकलाई विश्वविद्यालयबाट तालिम दिनुपर्ने प्रस्ताव राखे। डाक्टर विष्णु कार्कीले पाठ्यक्रम सुधारको खाँचो औँल्याए। डाक्टर विनय कुसियतले विधेयकको प्रस्तावनामा नै पुनर्लेखन गर्न प्रस्ताव गरे। निःशुल्क शिक्षा बनाउने भए राज्यले स्वामित्व लिनुपर्ने उनको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले निजी विद्यालयलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय पेचिलो बनेको बताए। बालबालिका विशेषज्ञ मीनाक्षी दाहालले इसिडीलाई प्राथमिकता दिन सुझाव दिइन्। यस क्षेत्रमा काम गर्ने सुनिता अमात्य र प्रज्ञा प्रधानले अपाङ्गता भएका बालबालिकालाई शिक्षाबाट वञ्चित गर्न नहुने धारणा व्यक्त गरे। विज्ञले राय सुझाव राखेपछि समिति सभापति अमरबहादुर थापाले विधेयकमाथि थप राय सुझाव लिखित रूपमा पनि राख्न आग्रह गरे। विधेयकमा निजी विद्यालयको व्यवस्थापन तथा निःशुल्क शिक्षाको कार्यान्वयन, स्थानीय सरकारको क्षेत्राधिकार र शिक्षकसँग भएको सम्झौताको विषय, शिक्षकहरूलाई दलीयकरणबाट मुक्त गर्ने, लामो समयदेखि अस्थायी करार राहत जस्ता पदमा कार्यरत शिक्षकको व्यवस्थापन, विद्यालय मर्जिङ जस्ता विषय पेचिलो बनेको छ।
नेपालमा स्थापित विश्वविद्यालयहरूमा कर्मचारी भर्ना, छनौट र सिफारिसका लागि विश्वविद्यालय सेवा आयोग गठन गर्न लोकसेवा आयोगले सुझाव दिएको छ। सबै विश्वविद्यालयमा भर्ना हुने विभिन्न तहका कर्मचारी भर्नाका लागि एउटा छुट्टै आयोगको आवश्यकता महसुस भएको लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले सुझाव दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा लोकसेवा आयोगका अध्यक्षले नेपालका विश्वविद्यालयमा कर्मचारी भर्ना गर्नका लागि आयोग आवश्यकता रहेको सुझाव दिएका हुन्। राज्य व्यवस्था समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा दफावार छलफल गर्नु अघि लोकसेवा आयोगका पदाधिकारीसँग छलफल गरेको हो। विश्वविद्यालयहरूमा विभिन्न कारणले पदपूर्ति लामो समयसम्म हुन नसकेकाले पनि त्यस्तो आयोगको आवश्यकता रहेको रेग्मीको भनाइ छ। शिक्षक सेवा आयोग गठन गरिए जस्तै विश्वविद्यालय सेवा आयोग गठन गर्नुपर्ने उनले बताए। संविधानमा विश्वविद्यालय र शिक्षक सेवालाई लोकसेवाको कार्यक्षेत्रभित्र समावेश नगरिएको तर लोकसेवा आयोगका सदस्यले ती निकायका सेवा आयोगहरूमा पनि प्रतिनिधित्व गरिरहेको रेग्मीले बताए। संविधानमा व्यवस्था नहुँदा पनि सम्बन्धित विश्वविद्यालयका ऐनहरूमा भने लोकसेवा आयोगका सदस्यको प्रतिनिधित्व हुने व्यवस्था रहेको अध्यक्ष रेग्मीले जानकारी दिएका थिए। नेपाली कंग्रेसले पार्टीको 10वटा भ्रातृ संस्थाको महाधिवेशन गर्न महाधिवेशन केन्द्रीय निर्देशन समिति गठन गरेको छ। पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी चैत्र मसान्तभित्र सबै भ्रातृ संस्थाको अधिवेशन सम्पन्न गर्नका लागि बुधबार निर्देशक समिति गठन गरेका हुन्। पार्टीको विधान 2017 संशोधन सहितको धारा 25(9) बमोजिम गठन गरिएको उक्त समितिले महाधिवेशन सम्पन्न गराउनका लागि विद्यमान तदर्थ समितिलाई समन्वय र सहयोग पुर्याई आवश्यक निर्देशन दिन सक्ने व्यवस्था गरिएको कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। कंग्रेसले नेपाल दलित महिला महाधिवेशन केन्द्रीय निर्देशन समितिको संयोजकमा सहमहामन्त्री जीवन परियार र सदस्यमा लक्ष्मी परियार र शान्ति विकलाई तोकेको छ। त्यसैगरी नेपाल महिला संघको निर्देशन समितिको संयोजकमा प्रवक्ता प्रकाश शरण महत, सदस्यमा पुष्प भुसाल र रुक्मिणी कोइराला, नेपाल किसान महासंघको निर्देशन समितिको संयोजकमा रमेश रिजाल, सदस्यहरूमा राजेन्द्र कुमार केसी र अञ्जनी श्रेष्ठलाई जिम्मेवारी दिएको छ। नेपाल भूतपूर्व सैनिक संघको निर्देशन समितिको संयोजकमा एनपी साउद, सदस्यमा टेकप्रसाद गुरुङ र महेन्द्र कुमारी लिम्बू, नेपाल लोकतान्त्रिक खेलकुद संघको निर्देशन समितिको संयोजकमा मोहनबहादुर बस्नेत, सदस्यहरूमा उमेश जङ रायमाझी र गणेश लामा रहेका छन्। राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघको निर्देशन समितिको संयोजकमा मधु आचार्य, सदस्यहरूमा सरस्वती बजिमय र मदन कृष्ण श्रेष्ठ, नेपाल थारू संघको निर्देशन समितिको संयोजकमा उदय शमशेर राणा, सदस्यमा गोपाल दहित र योगेन्द्र चौधरी छन्। यस्तै नेपाल प्रजातन्त्र सेनानी संघको निर्देशन समितिको संयोजकमा प्राध्यापक डाक्टर गोविन्द प्रसाद पोखरेल, सदस्यमा मुक्त कुमारी यादव र क्रान्तिका सेजुवाल रहेको कंग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले मन्त्रीसँग ट्युनिङ मिल्ने व्यक्ति नियामक हुँदा पनि अर्थतन्त्रमा नतिजा नआएको बताएका छन्। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बुधबार उनले नियामक निकायका पदाधिकारीहरू वर्तमान सरकारको नेतृत्वमा रहेका दलसँग ट्युनिङ मिल्ने व्यक्तिहरू नै रहे तापनि अर्थतन्त्रमा सुधार नआएको बताएका हुन्। सरकारले लगानीकर्तालाई विश्वासमा लिन नसकेका कारण अर्थतन्त्रको शिथिलता अन्त्य हुन नसकेको उनको भनाइ थियो। बैठकमा सहभागी अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई त्यस विषयमा गम्भीर बन्न आग्रह गरे। पुनले आफू अर्थमन्त्री भएका बेला बीमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालको नागरिकताबारे प्रश्न उठे पनि राजीनामा मागे पनि उनले नियामक निकायका नाममा आफ्नो आग्रह स्वीकार गरेको बताएका थिए। नागरिकतामा फरक फरक तीनवटा मिति फेला परेपछि सिलवाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अघि मुद्दा दायर गरेको छ। फरक प्रसङ्गमा उनले प्राथमिकता निर्धारणका नाममा सरकारले पूर्ववर्ती सरकारले अघि सारेका ठूला विकास आयोजनाका बजेट कटौती गर्ने तयारी गरेको सुन्नमा आएको भन्दै त्यसो नगर्न सचेत गराए। पुनले निष्पक्ष भएर काम गर्दा मात्र व्यावसायिक र लगानी मैत्री वातावरण बन्ने भन्दै मनोमानी नगर्न सरकारलाई चेतावनी दिए। त्रिवीका सोभियु सभापति श्यामराज ओझाले डिन र क्याम्पस प्रमुख नियुक्ति मेरिटको आधारमा हुनुपर्ने बताएका छन्। एमाले निकटका विद्यार्थीहरूले आफू निकटका प्राध्यापकलाई पनि डिन बनाउन दबाब दिएको गुनासो आएपछि सभापति ओझाले मेरिटको आधारमा नै नियुक्ति हुनुपर्ने बताएका हुन्। मेरिटका आधारमा प्राप्ताङ्क सार्वजनिक गरी पदाधिकारी नियुक्ति गर्न उनले माग गरेका छन्। विश्वविद्यालयमा स्वार्थ समूह हाबी भएको उनले बताए। एमाले निकटका सोभियु सचिव सिद्धान्त भट्ट भने भिसी कार्यकक्ष अगाडि धरनामा बसेका छन्। यसैगरी नेपाल ल क्याम्पसका सोभियु सभापति विष्णु ढुङ्गेलले पनि मेरिटकै आधारमा विश्वविद्यालयमा डिन र क्याम्पस प्रमुख नियुक्ति हुनुपर्ने माग गरेका छन्। मेरिटोक्रेसीको विरोध गरेर आफ्नै दलका कार्यकर्ताहरूलाई नियुक्ति गराउन खोजिएको पनि उनले बताए। त्रिभुवन विश्वविद्यालयको सभा सिनेट बिहिबार बस्ने भएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले सभामा पेश गर्ने प्रस्ताव तयार भएको बताए। त्रिवी स्मृति भवनमा 11 बजेका लागि सभा बोलाइएको छ। त्रिवीको डिन र क्याम्पस प्रमुख नियुक्तिको विषयमा विवाद भइरहेको बेला सभा बस्न लागेको हो। 8वटा संकायको डिन र 18वटा क्याम्पसको प्रमुख नियुक्ति गर्नुपर्नेछ। त्रिवीका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खसी सभापति मात्र नियुक्त गरिने बताएका छन्।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करीमा संलग्न आरोपमा प्रहरी जवानसहित 3 जना पक्राउ परेका छन्। भैरवा विमानस्थलमा सुन तस्करी संलग्न आरोपमा प्रहरी र विमानस्थलका कर्मचारी नै पक्राउ परेको यो पहिलो घटना हो। गत मङ्सिर 23 गते दुबईबाट फ्लाइ दुबईको विमानमा भैरवा आएको एक यात्रुले ल्याएको 150 ग्राम सुनसहित संलग्न प्रहरी जवानसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको बुझाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार अधिकृत पवित्रा गेवालीले जानकारी दिएकी छन्। पक्राउ परेका आरोपीहरूको नाम विमानस्थल भन्सार कार्यालयले खुलाउन चाहेन, तर स्रोतका अनुसार पक्राउ पर्नेमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान बाबुलाल विक, विमानस्थल कार्यालय सहयोगी स्वीपर रूपन्देही मायादेवी गाउँपालिका 2 का राजन यादव र दुबईबाट आएका यात्रु लुम्बिनी सांस्कृतिक नगरपालिकाका जनार्दन गुप्ता रहेका छन्। दुबईबाट सुन लिएर आएको यात्रु गुप्ताले भन्सार क्षेत्रभन्दा पहिला नै पक्राउ परेका स्वीपर यादवको सहायतामा जवान विकसम्म सुन पुर्याएर सहज रूपमा विमानस्थल बाहिर निस्किएका थिए। जसपछि विमानस्थल प्रहरीले जवान विकलाई सुनसहित र विमानस्थल बाहिर पुगेका गुप्तालाई पक्राउ गरेको थियो। पक्राउ परेका व्यक्तिहरूको कसुर अनुसारको मुद्दा दायर गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको र पक्राउ परेका व्यक्तिहरूलाई थुनामा राखिएको भन्सार अधिकृत गेवालीको भनाइ छ। सरकारले अंग्रेजी नयाँ वर्ष 1 जनवरी 2025 17 पुस 2081 देखि लागू हुने गरी सगरमाथा निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाएको छ। सगरमाथा राष्ट्रिय निकुञ्जले बुधबार सबै हेलिकप्टर कम्पनीलाई पत्र लेख्दै उक्त निर्णयबारे जानकारी गराएको हो। निकुञ्ज, खुम्बु पासाङ लामु गाउँपालिका मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति तथा स्थानीय सरकारवालाको बैठकले उक्त निर्णय गरेको हो। निर्णय अनुसार अब पर्यटक तथा स्थानीयको उद्धार तथा मालसामान ढुवानी बाहेक व्यावसायिक रूपमा हेलिकप्टर उडाउन पाइने छैन। सगरमाथा राष्ट्रिय निकुञ्जभित्र उडान तथा अवतरण गर्ने विभिन्न कम्पनीका हेलिकप्टरले उडान अवतरण गर्नुअघि निकुञ्ज कार्यालयबाट पनि अनुमति लिएर मात्र उडान गर्नुपर्छ। तर यस्तो काम प्रभावकारी नभएको र राजस्व चुहावट समेत भएको भन्दै निकुञ्जले अब व्यावसायिक उडानमा रोक लगाउने निर्णय गरेको हो। हेलिकप्टर कम्पनीले मनपरी ढङ्गले उडान अवतरण गर्दा निकुञ्जको वन तथा वातावरण र वन्यजन्तुको सुरक्षामा समेत चुनौती थपिएको कार्यालयले जनाएको छ। यसले मानव बस्तीमा ध्वनि प्रदूषण बढाएको समेत निकुञ्जले हेलिकप्टर सेवा प्रदायक कम्पनीलाई पठाएको पत्रमा उल्लेख छ। निकुञ्ज कार्यालयका अनुसार अब निकुञ्जको कोर तथा मध्यवर्ती क्षेत्रमा व्यावसायिक प्रयोजनका लागि हेलिकप्टर उडान अवतरणमा पूर्ण रूपमा रोक लागेको छ। निकुञ्ज भ्रमण गर्न जाने पर्यटक स्थानीय र पदमार्गीको स्वास्थ्य ध्यानमा राख्दै शर्तसहित उद्धार उडान भने गर्न पाइनेछ, जसमा नजिकैको स्वास्थ्य संस्था, मध्यवर्ती उपभोक्ता समिति र वडा कार्यालयलाई मौखिक लिखित सिफारिसपछि मात्र निकुञ्जले अनुमति दिनेछ। उद्धार उडान गर्नुपर्ने अवस्था आए निकुञ्जबाट पूर्व सहमति लिएर हेलिकप्टर अवतरण गर्ने स्थान तय गर्नुपर्नेछ। उद्धार हुने व्यक्तिको विवरण निकुञ्ज कार्यालयमा पेश गर्नुपर्ने भएको छ। हेलिकप्टरमा उद्धार रेस्क्यु गर्नुपर्ने पर्यटक बाहेक अरूलाई ओसार पसार गर्न रोक लगाइएको छ। खुम्बु क्षेत्रको भौगोलिक अवस्था मध्यनजर गरी स्थानीय स्तरमा आवश्यक सामग्री ढुवानीका लागि भने पूर्व सहमतिमा कार्गो उडान गर्न पाइनेछ। सगरमाथा आरोहणका लागि कार्गो ढुवानी गर्न पाङ्गो बीच भन्दा माथिल्लो क्षेत्रमा अवतरण गर्न भने पाइने छैन। नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लब लगातार तेस्रो खेल जित्दै काबा मेन्स भलिबल क्लब च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा बुधबार भएको खेलमा मालदिप्सको क्लब एसडीसीलाई 3-1 को सेटमा हराएपछि हेल्प नेपाल लिगको अन्तिम खेल अघि नै सेमिफाइनल पुगेको हो। हेल्प नेपालले एसडीसीलाई 25-22, 24-26, 25-19, 25-21 ले पराजित गर्दै लगातार तेस्रो जित निकालेको हो। हेल्प नेपालले अब 3 खेलबाट 8 अङ्क जोडेको छ। हेल्प नेपालले यसअघि पहिलो खेलमा भारतको क्यालिकट हिरोजलाई 3-2 को सेटमा हराएको थियो भने दोस्रो खेलमा नेपालकै गण्डकी प्रदेशलाई पराजित गरेको थियो। एसडीसीको पनि यो तेस्रो हार हो। एसडीसीले पहिलो खेलमा नेपालको गण्डकी प्रदेशलाई 3-2 ले पराजित गरेको थियो भने त्यसपछि इरानको जुनियर टिमसँग 3-2 को सेटमा पराजित भयो। त्यसपछि भारतको क्यालिकट हिरोजसँग सोझो सेटमा पराजित भयो। लिगको चारै खेल खेलेको एसडीसीको 3 अङ्क छ। बुधबार भएको अर्को खेलमा इरानको जुनियर टोलीले भारतको क्यालिकट हिरोजलाई सोझो सेटमा हराएको छ। इरानी टिमले क्यालिकटलाई 27-25, 25-22, 25-20 ले हरायो। लगातार तेस्रो खेल जितेको इरानी जुनियर टोली पनि अपराजित रहँदै सेमिफाइनल पुगेको छ। 3 खेलबाट उसको 7 अङ्क छ। इरानले पहिलो खेलमा मालदिप्सको क्लब एसडीसीलाई र दोस्रो खेलमा नेपालको गण्डकीलाई समान 3-2 को सेटमा हराएको थियो। भारतको क्यालिकट हिरोजको भने यो दोस्रो हार हो। क्यालिकट पहिलो खेलमै नेपालको हेल्प नेपालसँग 3-2 को सेटमा पराजित भएको थियो। क्यालिकटले आफ्नो दोस्रो खेलमा मालदिप्सको क्लब एसडीसीलाई हराएको थियो। क्यालिकटको 3 खेलबाट 4 अङ्क छ। लिग चरणको अन्तिम 2 खेल बिहिबार हुनेछ, जसमा दुई अपराजित टोली नेपालको हेल्प नेपालले इरानको जुनियर टिमसँग खेल्नेछ भने गण्डकी प्रदेशले भारतको क्यालिकट हिरोजसँग सामना गर्नेछ। त्यसपछि सेमिफाइनल पुग्ने टिमको टुङ्गो लाग्नेछ। हेल्प नेपाल र इरानको टोली बीचको खेलले शीर्ष स्थानको टोलीको टुङ्गो लाग्नेछ। गण्डकी र क्यालिकट बीचको खेलपछि शीर्ष 4मा रहेर सेमिफाइनल पुग्ने बाँकी टोलीको पनि निर्णय हुनेछ। लिगका अन्तिम स्थानमा रहने टोली भने बाहिरिनेछ। सुदूर पश्चिम रोयल्सले नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा बुधबार जनकपुर बोल्ट्सलाई 72 रनले पराजित गरेको छ। स्पिनरहरूको दबावपछि सुदूरपश्चिमले लो स्कोरिङ खेलमा महत्त्वपूर्ण विजय हात पारेको हो। टस हारेर ब्याटिङमा आएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 123 रन मात्र बनाउन सकेको थियो। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा शीर्ष दुई टोली बीचको प्रतिस्पर्धात्मक जवाफमा आएको जनकपुर 12.1 ओभरमा 51 रनमा अल आउट भयो। जारी एनपिएलमा यो सबैभन्दा न्यून स्कोर हो। पहिलो 4 खेल जितेको जनकपुरको यो पहिलो हार हो। जनकपुरमाथि विजय हात पार्दै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लेको छ। जनकपुरसँगै 8 रन भए पनि सुदूरपश्चिम राम्रो रन रेटका आधारमा शीर्ष स्थानमा छ। यसैबीच कप्तान करण केसी र दिपेश कणेलले उत्कृष्ट बलिङ गरेपछि काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपिएलमा क्रिकेटको बुधबारको लो स्कोरिङ खेलमा लुम्बिनी लायन्सलाई 18 रनले पराजित गरेको छ। त्रिवि क्रिकेट मैदान किर्तिपुरमा टस जितेपछि ब्याटिङ रोजेको गोर्खाज 19.3 ओभरमा 103 रनमा अल आउट भएको थियो। करणले 4 र दिपेशले 3 विकेट लिएपछि जवाफमा आएको लुम्बिनी 19.2 ओभरमा 85 रनमा अल आउट भयो। हारपछि लुम्बिनी औपचारिक रूपमै प्लेअफ दौडबाट बाहिरिएको छ। प्रतियोगिताबाट बाहिरिने लुम्बिनी पहिलो टोली हो। 6 खेलमा टोलीको यो पाँचौं पराजय हो। गोर्खाजले भने चौथो खेलमा दोस्रो विजय हात पार्दै प्लेअफमा पुग्ने सम्भावनालाई भने कायम राखेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सन् 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोमा संयुक्त रूपमा आयोजना गर्ने बुधबार निर्णय गरेको छ। यस्तै सन् 2034 को विश्वकप साउदी अरेबियामा हुने भएको छ। सन् 2030 को विश्वकपमा 3 खेल भने अर्जेन्टिना, पाराग्वे र उरुग्वेमा पनि हुनेछन्। विश्वकप आयोजनामा 100 वर्ष पुगेको अवसरमा यी 3 देशमा 3 खेल हुन लागेको हो। फिफाको लौसेनमा बसेको विशेष साधारण सभाले विश्वका दुई संस्करणको आयोजकबारे मतदानले निर्णय गरेको हो। सन् 2026 को विश्वकपमा भने उत्तर अमेरिकामा हुँदैछ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा यो विश्वकप आयोजना गर्न लागेका हुन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।